यदि हग्ने टुर्नामेन्ट भएको भए सायद रियल मेड्रिडले त्यहाँ पनि गएर हग्थ्यो होला। अहिलेको रियल मेड्रिडको खेल त्यस्तो छ, अहिलेको रियल मेड्रिडको अवस्था त्यस्तै नै छ। हग्ने टुर्नामेन्ट भयो भने त्यहाँ पनि हग्छ रियल मेड्रिडले। सुरुमा आल्बासेटेसँग हग्यो, कपबाट आउट भयो। अब लालिगाको सबैभन्दा इम्पोर्टेन्ट ठाउँमा पुगेको थियो, होइन? मान्छेहरूले प्रेडिक्ट गरिरहेको थियो कि एल क्लासिकोमा गएर फाइनल्ली लालिगाको टाइटल कसले जित्छ भन्ने कुरा डिसाइड हुन्छ होला भनेर प्रेडिक्ट गरिरहेको थियो मान्छेहरूले। के गर्यो रियल मेड्रिडले भन्दाखेरि रेलिगेसन ब्याटलमा अल्झिरहेको एउटा मायोर्का भन्ने क्लबसँग, जसको स्ट्राइकर 55 वर्षको छ, त्यो टिमसँग गएर हग्यो। भत्ततत हग्यो भनेर मैले हिजो भिडियोमा भनेको थिएँ नि, हग्यो। कस्तो बेलामा हग्यो भन्दा 4 पोइन्टको ग्याप अलरेडी थियो बार्सेलोनासँग। अब बार्सेलोनाले एथलेटिकोलाई हराइदिएर 7 पोइन्टको ग्याप बनाइदियो र रियल मेड्रिडले कोसँग पोइन्ट ड्रप गर्यो भन्दा सबैभन्दा झुर क्लबमध्ये एउटा क्लबसँग। लाइक डिफेन्ड पनि कसरी गरौँ अथवा डिस्क्राइब पनि कसरी गरौँ यो गेमको बारेमा, मिस्टेक्स पनि कहाँ कहाँ मात्र पत्ता लगाऊँ। मैले गोल्सहरू पनि फेरि पनि हेरेँ, होइन, कसरी गोल खायो भनेर अथवा गेम प्ले के भइरहेको थियो भनेर फेरि पनि मैले दोहोऱ्याएर पनि हेरेँ। मसँग लाइक शब्दहरू नै छैन। यो टिममा के के कुराको कमी छ भनेर चाहिँ औँल्याउन थाल्ने हो भनेदेखि लिटरली 1 घन्टाको भिडियो बन्ने रहेछ। लास्टै लोदरै खेलेको होइन। म सकेसम्म आफ्नो टोन एकदमै डाउन गर्न खोज्छु। मलाई एकदमै ज्यादा नै रिस उठेको छ। अब यो रेपुटेसन बनाउन खोजेको छु कि यो मेरो च्यानलमा कहिले पनि मुख छाडिँदैन भनेर, नत्र भने यतिखेरसम्म मैले 200-400वटा गाली मैले दिइसकेको हुन्थ्यो होला। मैले कतिवटा भिडियोहरू हेरेँ, युट्युबमा पनि हेरेँ, जहाँ चाहिँ एम्बापेलाई बलिका बक्रा बनाइरहेका छन् मान्छेहरूले, होइन, लाइक एम्बापेको कारणले गरेर चाहिँ रियल मेड्रिडले हारेको भनेर। ठिक छ, एक दुईवटा चान्स मिस गरेको हो, एउटा गोल चाहिँ एम्बापेले त्यहाँ हान्न सक्नु पर्थ्यो। यति ठुलो खेलाडी भए पछाडि टिमलाई लिड गर्न सक्नु पर्थ्यो। ओके, त्यहाँसम्म त म अग्री गर्छु। तर गेम हारेको छ रुडिगरले हगेर, गेम हारेको छ कामाभिङ्गाले हगेर, गेम त्यसरी हारेको छ। रुडिगरले नहगेको भए लास्टको गोल खाँदैन थियो, कामाभिङ्गाले नहगेको भए गोल खाँदैन थियो। सो मिस्टेक त्यहाँ भएको छ। दोष एम्बापेलाई मात्र दिँदाखेरि चाहिँ मलाई अचम्म लाग्यो क्या। म सर्टकटमा प्लस डिटेलमा सबै मिलाएर यो गेमको बारेमा तपाईँहरूलाई भन्छु। तपाईँहरूले गेम हेर्नु भएको छ भने डाइरेक्ट तपाईँहरूले बुझ्नुहुन्छ। स्टार्टिङदेखि कुरा गरौँ। मैले एउटा इन्टरभ्यू हेरेँ, आफ्टर म्याचको इन्टरभ्यू, होइन, प्लस दुई चारवटा च्यानलहरूमा मैले हेरेँ जहाँ चाहिँ उनीहरूले बिफोर the match पनि आर्बेलोआसँग कुरा गरेका रहेछन् है। भिनिसियसले ब्राजिलबाट लाइक अस्ति इन्टरनेसनल फ्रेन्डली खेलेको कारणले गरेर भिनिसियसलाई रेस्ट दिएको भन्ने कुरा आइरहेको रहेछ है। रिस्क नलिउँ, मायोर्का भनेको अब सानै टिम हो, रिस्क नलिउँ, सो हाम्रो स्क्वाड चाहिँ स्ट्रङ इनफ छ अरे, सो भिनिसियसलाई रेस्ट दिएको अरे। अरे भाइ, भिनिसियसलाई रेस्ट दियौ, ठिक छ, न लेफ्ट विङ्गर छ टिममा। अब भिनिसियस नभइसके पछाडि भ्यालभर्डे पनि आउट छ, सो राइटतिर पनि कोही पनि छैन, रोड्रिगो अलरेडी आउट छ, लेफ्ट विङ्गर पनि छैन, राइट विङ्गर पनि छैन। एम्बापे लेफ्टमा सिफ्ट भएको भएकै छ। लाइक लिटरली भिनिसियसले जुन तरिकाले खेलिरहेको थियो, किनभने ट्याक्टिक्स त एउटा तरिकाको हुन्छ, भिनिसियसले जुन तरिकाले आर्बेलोआको अन्डरमा खेल्थ्यो त्यो त कसै न कसैले त त्यसको ठाउँमा आएर रिप्लेस गर्नु पर्यो। खेलाडी नै नभए पछाडि एम्बापेले एक्ज्याक्टली भिनिसियसको रोलमा गइरहेको थियो। अब एम्बापे लेफ्टमा सिफ्ट भइरहेछ, राइटमा यसै पनि स्पिडै छैन, मिडलमा कोही पनि छँदै छैन खेलाडी, कसले गोल हान्ने त, स्ट्राइकर को, बिचमा को? मैले यो कुरा हिजो लाइभ हेरेको बेला पनि मैले यो कुरा चाहिँ कतिचोटि मैले भनेको थिएँ। यही कुरा कतिवटा ठाउँमा फुटबल एक्सपर्ट्सहरूले लिटरली यही कुरै भनेको छ क्या। भिनिसियसको रोलमा एम्बापे गयो हिजोको म्याचमा, भिनिसियस आउनुभन्दा अगाडिसम्म बिचमा को खेल्छ त, म गएर खेल्छु त बिचमा, खोइ खेलाडी? ब्रहिम डियाजलाई एक्लै छोडिदिएको छ। ब्रहिम डियाज गेम टाइम कति पाएको छ रियल मेड्रिडबाट योपालि ब्रहिम डियाजले, र यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिएको छ ब्रहिम डियाजलाई कि एम्बापेले जुन ठाउँबाट खेलेर यत्रो गोल हानिरहेछ त्यो ठाउँमा अब ब्रहिम डियाजलाई पठाइदिए, एक्लै छोडिदिए, किनभने तँ चाहिँ लेफ्टतिर गएर सिफ्ट हु भाइ, तेरो काम गोल हान्ने हो, तर अब त के गर भनेदेखि लेफ्ट फ्ल्याङ्कबाट त अब बल लिएर जा, भिनिसियसले गरे जस्तै टाइपको रोल तैँले निभा भनेर भनिदिएको छ। योभन्दा बकवास कुरा के हुनसक्छ भाइ? One game at a time ले न म्यानेजर, हुन त यो म्यानेजरै होइन, होइन, one game at a time ले न। हरेक म्याच हरेक पोइन्ट यहाँनिर क्रुसियल भइरहेको बेलामा कसरी अन्डर एस्टिमेट गर्न सक्छौ एउटा टप डिभिजनमा खेल्ने टिमलाई? 17मा होस् चाहे 20मा होस्, टप डिभिजनमा खेल्ने टिम हो, टप डिभिजनमा खेलाउने म्यानेजर छ, खेलाडीहरू पनि टप डिभिजनको भने पछाडि अन्डर एस्टिमेट कसरी गर्न सकिन्छ यस्तो क्रुसियल सिचुएसनमा आएर? मैले त्यो कुरा बुझेन। First point. Second point, game almost every attacking, almost every ball progression left फ्ल्याङ्कबाटै गइरहेछ, राइटबाट पनि होइन, किन राइटबाट त सबै हगिरहेछ भाइ। गुलरको पनि म्याच रेटिङ हेर्नुहोस्, बिलो 6 छ होला होइन, कोही पनि छँदै छैन, राइटमा त सबै हगे हगे थियो। सो सबै बल जति लेफ्टबाट गइरहेछ। भिनिसियस आउनुभन्दा अगाडि एम्बापेको थ्रुबाट गइरहेछ, भिनिसियस आइसके पछाडि भाइ एम्बापे बिचमा जान मानिरहेको छैन, भिनिसियस आइरहेछ, अह आयो त ठिक छ, त पनि यतैबाट आइज, म पनि यतै हो भन्छ। अब दुईजना भयो लेफ्टबाट, बिचमा अझै पनि कोही पनि छैन, सबै एट्याक जति लेफ्टबाट गइरहेछ। त्यतिको प्रेडिक्टेबिलिटी टप डिभिजनमा कसले राख्छ? को चाहिँ हो यस्तो खतरा ट्याक्टिसियन? यस्तो पनि हुन्छ म्यानेजर? यस्तो यो टाइपको खेलाएर चाहिँ एक्सपेक्ट गरिन्छ कि लाइक लालिगा जित्छ कसको अगेन्स्ट भन्दा बार्सेलोना जस्तो टिमको अगेन्स्टमा यस्तो खेलाएर यो म्यानेजरले चाहिँ लालिगा जिताउँछ, च्याम्पियन्स लिग जिताउँछ भनेर बस्नुपर्ने। यो टिम नि होइन कस्तो भएको छ अहिले, म एकदम एकदम जेन्युइन ओपिनियन दिन्छु ल, एकदमै अनबायस्ड भएर म भनिरहेको छु। गेम जितिरहेछ होइन, गेम जितेको बेलामा चाहिँ वाह वाह, हारेको बेलामा यस्तो भनेर भन्नुहुन्छ। त्यही त हो फ्यान भनेको। हारेको बेलामा मिस्टेक चाहिँ नअलाउने हो भनेदेखि त के को फ्यान त नि यार, जे गरे पनि जय जयकार त कसले गर्छ र दुनियाँमा यार, राजाको त गर्दैन कसैले। यो टिममा प्रब्लम के हो भनेदेखि सबै राजै राजा भयो क्या, सबै राजा, सबै सुपरस्टार भनेको सबै मै हो मेन खेलाडी भाइ, मै हो लिडर, म कसैको टेर्दिनँ, म यो म्यानेजरभन्दा पनि माथि मै हो, अरू खेलाडीभन्दा पनि माथि मै हो, र यही सोच्ने सबै छन् क्या। भएकै त्यही हो, लिडरसिपै छैन। एउटा खेलाडी जसले चाहिँ अलिकति कोही खेलाडीले सिरियसली लिइरहेको छैन, इन्टेन्सिटी अलिकति ज्यादा गर्न सकिरहेको छैन होइन, उसको आउटपुट चाहिँ भने जस्तो आइरहेको छैन, सिरियस भइरहेको छैन ग्राउन्डभित्र भनेदेखि थर्काउने अथवा उसलाई डाइरेक्ट गर्ने एउटा पनि खेलाडी छैन यहाँ टिममा। रुडिगर आफै हगिरहेछ, सिनियर खेलाडी, कर्टुवा इन्जर्ड छ होइन, कर्टुवाको ठाउँमा लुनिन खेलिरहेछ। सो कोही पनि भएन, लिटरली लिडरै भएन। बेलिङह्यामलाई मैले गेममा एकचोटि कि दुईचोटि देखेँ। अब बेलिङह्यामलाई म एकछिनको लागि त साइड लगाउँछु, इन्जुरीबाट भर्खर आएको खेलाडी भएको कारणले गरेर म बेलिङह्यामलाई त दोषै दिँदिनँ, बेलिङह्यामको त के दोष होइन, तर खोइ त अनि रेस्पोन्सिबिलिटी कसले लिने? मायोर्काको अगेन्स्टमा यदि रियल मड्रिडको टिमले ओपन गेम प्लेबाट एक गोल हान्न सक्दैन भने कसरी तपाईँहरू लालिगा जित्छ यो टिमले अथवा च्याम्पियन्स लिग जित्छ यो टिमले भनेर एक्सपेक्ट पनि गर्न सक्नुहुन्छ क्या? लाइक दुनियाँमा कसले एक्सपेक्ट गर्न सक्छ? उता बार्सेलोना हेर्नुहोस्, एथलेटिको मेड्रिडसँग कस्तो खेल्यो खेल, बाफ्रे यार, त्यो हो नि त अनि खेल खेल्ने भनेको त। यमाल हेर्नुहोस् कसरी उसले एउटा टिमलाई क्यारी गरिरहेछ, लेवान्डोस्की हेर्नुहोस् एउटा सिनियर खेलाडीले कसरी रेस्पोन्सिबिलिटी लिनुपर्छ, सबै तरिकाले आफ्नो रोलहरू सबै खेलाडीहरूले निभाइरहेछन्। र सबैभन्दा डिफरेन्स मेकर त अब ट्याक्टिसियन छ, ह्यान्सी फ्लिक जस्तो म्यानेजर पाएको छ जुन चाहिँ रियल मेड्रिडमा छैन। यो दुइटा टिममा नि डिफरेन्स चाहिँ यही भयो कि म्यानेजरै लोद्दर भयो क्या यार। मैले बुझ्नै सकिनँ क्या, मैले फुटबलै नबुझिया हो कि के हो मलाई थाहा छैन होइन। हिजो रातिको त्यो गेम खेलाइ होइन, गेम सकिसके पछाडिको इन्टरभ्यू, प्री म्याच इन्टरभ्यू, यो प्रेस कन्फरेन्स मैले बुझ्नै सकिरहेको छैन कि यार लाइक को थियो त्यो डिसिजन गर्ने मान्छे जसले चाहिँ ज्याबी अलोन्सो ठिक छैन रियल मड्रिडको लागि, जसले चाहिँ बायर्न लिभरकुसनबाट हिस्ट्री बनाएर आएको छ होइन, प्रुभन हो एटलिस्ट, बायर्न म्युनिक हराएर आएको बुन्देसलिगा भने पछाडि एटलिस्ट प्रुभन, त्यस्तो म्यानेजर चाहिँ ठिक छैन जसको 70%भन्दा माथि विन रेसियो छ रियल मड्रिडबाटै, त्यो म्यानेजर ठिक छैन। यो जसले चाहिँ एक वर्ष पनि भएको छैन, लाइसेन्स पनि लिएको, म्यानेजर भएर एक्सपिरियन्स टप लेभलमा एक दिनको पनि छैन होइन, क्यास्टिलिया सम्हालिरहेको थियो। भाइ तिमीलाई हामी अब रियल मड्रिडको मेन म्यानेजर बनाइदिन्छौँ, ज्याबी अलोन्सो हटाएर तिमी हो अब मेन, च्याम्पियन्स लिग जिताउँछौ तिमीले, अब ट्रेबल जिताउँछौ भनेर चाहिँ कसले सोचेको होला? लाइक डिसिजन मेकर को होला र के सोचेर चाहिँ त्यसले यस्तो खतरा डिसिजन लिएको होला? मान्छेहरूले एम्बापेलाई दोष दिइरहेछ, सर्टेन पर्सेन्टेज एम्बापेले रेस्पोन्सिबिलिटी लिनुपर्छ, it's okay, टिमको सबसे मेन खेलाडी भए पछाडि अभियसली उसमाथि थुप्रिन्छ होइन, दोष जति थुप्रिन्छ, त्यहाँसम्म त ठिकै छ। तर यही एम्बापे अस्ति भर्खर फ्रान्सबाट तहल्का मचाएको होइन ब्राजिलको अगेन्स्टमा, यही एम्बापे होइन त्यो खेलाडी भने पछाडि फर्ममा नभएको अथवा यो क्वालिटीको अथवा यताउति अगडम बगडम मोटिभेसनको कमी यस्तो केही पनि होइन क्या। खेलाउने मान्छे हुनु पऱ्यो नि त यार, गतिलो यार। म्यानेजरले ट्याक्टिस छ हिजो गेममा एकजनाले कसरी कमेन्ट हान्नु त, ट्याक्टिस बुझाउनु त हिजो गेमको, like what was the mentality अथवा के सोचेर ग्राउन्डमा उत्रेका थिए खेलाडीहरू, मलाई कसैले बुझाउनु त यार। कसरी पुरै गेम चाहिँ लेफ्ट र राइट फ्ल्याङ्कबाट मात्र जान्छ, मोस्टली सबै एट्याक जति सबै लेफ्टबाट मात्र जान्छ, सबै लेफ्टतिरबाट थुप्रेर बसिरहेको छन्, त्यो खोला चाहिँ एकतिरबाट बगिरहेको छ तरिकाले। त्यो कसले खेलाउँछ बे? नेपालले पनि त्यसरी खेलाउँदैन यार। त्यो खेलाडीको दोष हुन्छ त? त्यो त खेलाडीको दोष होइन नि त। सबैजनाको रोल फिक्स गर्ने, गेमभित्रै पनि यदि खेलाडीहरू आउट अफ सेप भइरहेछन्, कुनै खेलाडीको इन्टेन्सिटीमा कमी आइरहेछ, कुनै खेलाडी चाहिँ सिरियस देखिरहेको छैन, कुनै खेलाडीले भनेको मानिरहेको छैन, आफ्नो मनमानी गरिरहेछ, त्यो त म्यानेजरको जिम्मेवारी हो नि त यार। म्यानेजरको जिम्मेवारी हो नि त, ऊ त त्यहाँ टच लाइनमा बसेर हेरिरहेको हुन्छ त। यदि त्यतिसम्म पनि गर्न सक्दैन भने छोड्दैन यार क्लब यार। म चाहिँ like most of the blame आर्बेलोवालाई दिन्छु। उसले आफूले पनि भन्यो कि सबै ब्लेम मेरो हो, मैले खेलाउन सकिनँ भनेर भनेको छ होइन। ठिकै हो, त्यही त, त्यो त त्यति त गर्नै पर्छ, किनभने दोषै उसको हो त यार होइन। यस्तो यस्तो खेलाडीहरू लाइक लिटरली एम्बापे नखेलेको भए पनि जित्न सक्नुपर्ने होइन भने यार, मायोर्कालाई एम्बापे नखेलिकन जित्न सक्नुपर्ने टिम होइन रियल मड्रिड। कति ठुलो डिफरेन्स छ रियल मड्रिड र मायोर्कामा। सायद बेलिङह्यामले जति स्यालेरी लिन्छ आधी टिमको स्यालेरी छ होला यार मायोर्काको यार, त्यति धेरै डिफरेन्स छ। अनि त्यहाँनिर एउटा एम्बापेमाथि दोष दिने अथवा एउटा कुनै खेलाडीमा दोष दिने त हुँदै हुँदैन नि त यार। लास्ट गोल हेर्नुभयो तपाईँले, लास्ट गोल लिटरली एउटा 65 वर्ष पुगेको त्यो खेलाडी हो त्यो, मुरिकी बुढो भइसकेको छ खेलाडी। रुडिगरहरू सेन्ट्रल ब्याक, वर्ल्डको सबसे टप सेन्ट्रल ब्याक भएको टिम होइन, like Real Madrid one of the best defensive lineup त छ नि त अहिले यार। त्यहाँ गएर गोल हानिदियो, पोको पारेर बसेको छ सबैजना। कारेरासको पोजिसन हेर्नुहोस्, सेकेन्ड गोलको कारेरासको पोजिसन हेर्नुहोस्, ऊ लेफ्ट ब्याक हो, कहाँ छ एकचोटि हेर्नुहोस्। रुडिगर नि यसरी टोलाएर बसिरहेछ। कति सिरियस छ खेलाडीहरू भनेको त्यहीँबाट बुझिन्छ होइन। फरवर्डले गरेर हारेकै होइन गेम, गोल हनाउन नसक्नु त मलाई त्यो ट्याक्टिक्सकै कमी हो क्या। लो ब्लकमा खेलिरहेछ मायोर्काले, पुरै लो ब्लक मेन्टेन गरेर राखिरहेछ। हामी चाहिँ अब एक गोल हानिहाल्यौँ, हामी चाहिँ पुरै अब डिफेन्स गरेर बस्छ भनेर त्यो तोड्ने जिम्मेवारी त यार ट्याक्टिक्समा भर पर्छ नि त यार। ट्याक्टिकल्ली ब्रेक गर्ने हो नि त यार त्यसलाई यार, होइन? त्यो त्यही त हो नि, ट्याक्टिक्स भनेकै त्यही त हो कि लाइक कसरी उनीहरूले खेलाएको छ त्यसलाई काउन्टर गर्न सक्नु, उनीहरूको पोजिसनिङलाई काउन्टर गर्न सक्नु, उनीहरूको सेपलाई काउन्टर गर्न सक्नु, उनीहरूको मुभमेन्टलाई काउन्टर गर्न सक्नु, ट्याक्टिक्स भनेकै त्यही त हो नि। अनि त्यसकै लागि त हो त यार म्यानेजर बसेको त यार। खेलाडीले त जे भन्यो त्यही मान्छ नि, जस्तो खेल्न भनेको छ त्यस्तै खेल्छ खेलाडीले, जस्तो ट्रेनिङ गराएको छ त्यस्तै गर्ने हो नि त। खेलाडी भनेको प्रोफेसनल भनेको त्यही त हो नि होइन। पाएको चान्स मिस गर्नमा दोष दिनुपर्छ, जस्तो एम्बापेले पाएको चान्स मिस गरेर त त्यसलाई दोष दिने हो मजासँगले। तर एउटा टिमले लो ब्लक खेलिरहेछ, सबै पछाडि राखिरहेछ, काउन्टरमा खेलिरहेछ भने त्यो ब्रेक गराउने जिम्मेवारी म्यानेजरको हुन्छ। 70% गेम म्यानेजर हो, 30% प्लेयर हो मेरो विचारमा। सो 70% रोल कहाँ खेलो त नि यार? लो ब्लकको केही जवाफै छैन त खोइ। यो म्यानेजरसँग त नि कुनै टिमले अलिकति डिफेन्सिभ काउन्टर एट्याकमा खेल्यो भनेदेखि त योसँग जवाफै नहुने रहेछ नि त, ब्रेकै गर्न नसक्ने भन्ने हुन्छ त। कसको अगेन्स्टमा भन्दा मायोर्का, बार्सिलोना होइन, एथलेटिको मेड्रिडसँग भएको भए पनि मान्थे कि यार डिएगो सिमियोने भनेको त खतरा हो, त्यसको खेलाडीहरू खतरा छन् भनेर। रेलिगेसनमा भएको टिमसँग यदि ट्याक्टिकली ब्रेकडाउनै गर्न सक्दैन, को को लिएर भन्दा भिनिसियस, बेलिङहेम, एम्बापे लिएर, गुलरहरू लिएर, ब्राहिम डियाज यार अफ्रिकन कप अफ नेसनमा चाहिँ फाइनल पुगेको खेलाडी, यिनीहरू लिएर यदि एउटा रेलिगेसनमा भएको टिमको सेप ब्रेक गर्न सक्दैन, उनीहरूको स्ट्रक्चरलाई चाहिँ काउन्टर गर्न सक्दैन भनेदेखि त कस्तो चाहिँ म्यानेजर हो त नि यार। सो मेरो विचारमा यो पुरै दोष यदि म म्यानेजरलाई दिन्छु। मलाई डर लागिरहेछ कि अब या बायर्न म्युनिकसँग के हालत हुन्छ होला। लालिगा त सक्यो होइन, म रियल मेड्रिडको सपोर्ट गरेर अब यार लालिगामा कमब्याक गर्छ यो त्यो, ए रियल मेड्रिडमाथि भरोसा छ, लास्ट सेकेन्डसम्म पनि आस मार्दिनँ, यस्ता अगडम बगडम म यस्तो कुरा म बोल्दिनँ होइन। सकिसक्यो लालिगा, चान्सै छैन। रियल मेड्रिडले फेरि पनि पोइन्ट ड्रप गर्छ क्या, सात गेम बाँकी छ नि। बार्साले होइन रियल मेड्रिडले पोइन्ट ड्रप गर्छ यार। खेलको क्वालिटी हेर्नुहोस् न यार, आकाश पातालको डिफ्रेन्स छ। कहाँ खेल्छ यार बार्सेलोना यार। एथलेटिकको गेम हेर्नुहोस् न हिजो यार, क्या क्वालिटी खेलिदिरहेको छ यार बार्सेलोनाले यार। गोल खाँदाखेरि पनि आत्तिकै छैन खेलाडीहरू, अघि गोल हान्नुको लागि तम्सिरहेका हुन्छन्। डिफेन्समा त्यही छ उनीहरूको इन्टेन्सिटी, एट्याकमा त्यस्तै छ, ट्रान्जिसन फुटबल यस्तो ब्युटिफुल खेलिरहेको छ। सबै खेलाडीहरूले चाहिँ 200% दिइरहेको छ। यता छ मलाई रियल मेड्रिड आधी खेलाडी सबै देब्रेतिर पल्टिरहेछन्, ग्याङ बनाएर पोको परेर बसेका छन्, आधी खेलाडी राइटको कुनामा पोको परेर ग्याङ बनाएर बसिरहेछन्, बिचमा पुरै खाली छ यार। नेपालबाट अञ्जन विष्टले गएर पनि गोल हानिदिने टाइपको खाली छोड्दैछ यार बिचमा यार। अनि तपाईँहरू च्याम्पियन्स लिग जित्छ लालिगा जित्छ भनेर सपना नदेख्नुहोस्। अब मलाई बायर्न म्युनिकसँग धेरै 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 डर लागेको छ। हुन त रियल मेड्रिडले जहिले पनि च्याम्पियन्स लिगमा अलिकति एक्स्ट्रा नै खेल्छ, मेबी सबै खेलाडीहरूको अलिकति होस आउँछ होला। सो च्याम्पियन्स लिग अलिकति अनप्रेडिक्टेबल नै भइरहेछ। अस्ति भर्खर म्यान्चेस्टर सिटीलाई त्यसरी हराएको, बेनफिकालाई त्यसरी हराएको। सो अब हारिहाल्छ भनेर चाहिँ भन्दिनँ, तर यो गेम प्लेबाट त मलाई केही पनि आश छैन होइन। यो गेम प्लेबाट मलाई अलिकति पनि केही पनि आश छैन। म एम्बापेलाई दोष दिँदिनँ, लिडरसिपको कमी हो होइन। अब कर्टुवाहरू जस्तो खेलाडी छैन टिममा, एउटा भएको भए पनि ल काम लाग्थ्यो होला, भ्यालभर्डे भएको भए भ्यालभर्डेले पनि केही न केही इनपुट दिन्थ्यो होला। अब लिडरसिप नभइसके पछाडि डाइरेक्सन लेस हुन्छ ग्राउन्डभित्र होइन। हरेक टिममा हेर्नुहोस् एउटा न एउटा यस्तो सिनियर खेलाडीहरूले लिडरको भूमिका खेलिरहेको हुन्छ, जुन चाहिँ रियल मेड्रिडमा छँदै नै छैन, छँदै छैन। सो अब साह्रै साह्रै नराम्रो रिजल्ट हो क्या यो भनेको यार। सानो गेम हारेको हो क्या, लाइक सानो गेम हारेको हो क्या। यसमा त 3-4 गोल हान्न सक्नुपर्ने हो नि त यार। यस्तो मायोर्कालाई त टाइटलको लागि खेलिरहेको टिमले त पनि रियल मड्रिडले 3-4 गोल हानिदिनु पर्ने। एम्बापे छ टिममा, भिनिसियस छ, भिनिसियसको पास पर्सेन्टेज 60% थियो यार, भनेको पास सक्सेस रेट 60% रे। लिटरली म पनि हानिदिन्छु 60%। 10मा 6वटा पास मात्र करेक्ट भएको, 4वटा फालिदियो बल, त्यस्तो नै हुन्छ क्या यार। प्रायः सबै खेलाडीहरूले 90%को अराउन्डमा दिइरहेछन्। रियल मेड्रिडकै खेलाडीहरूको कुरा गरिरहेको छु, 90%को अराउन्डमा चाहिँ यिनीहरूको पास सक्सेस रेट थियो रियल मेड्रिड खेलाडीहरूको। भिनिसियसको 60% रे। अब आफै बुझ्नुहोस् कि कतिको सिरियस भएर खेलिरहेछ। एक त भिनिसियसलाई स्टार्ट किन गराएन भन्ने कुरा मैले अहिलेसम्म बुझाएको छैन होइन। स्टार्ट किन ब्राजिलबाट खेल्यो भनेर स्टार्ट नगराएको अरे? अरे भाइ सबैजनाको लागि थियो त, यहाँनिर इन्टरनेसनल ब्रेक भनेको सबै खेलाडीहरूको लागि थियो क्या होइन। बार्सेलोनाका खेलाडीहरूले पनि इन्टरनेसनल ब्रेकमा खेलेरै आएका हुन् फ्रेन्डली होइन। रियल मेड्रिडका अरू खेलाडीहरूले पनि खेलेरै आएका हुन्, मायोर्काकै खेलाडीहरूले पनि खेलेर आएका हुन् नि यार। यही मुरिकी जसले गोल हानेको त्यसले पनि इन्टरनेसनल ब्रेकमा खेलेर आएको होला होइन। अनि अब त्यस्तो नराम्रो एक्सक्युज हुन्छ यार, आफ्नो मेन खेलाडी यसरी ड्रप हानिदिन्छ जब कि विङ्गरै छैन, अर्को अप्सनै छैन रियल मेड्रिडमा। यो चाहिँ अन्डर एस्टिमेट गरेको कारणले हारेको होइन। वान लाइनमा भन्नुपर्दा अन्डर एस्टिमेट गरेको कारणले गरेर हारेको हो। लालिगा ओभर भयो प्यारो दाजुभाइहरू। अब च्याम्पियन्स लिग एकलौता आश बाँकी छ, धेरै आश चाहिँ नगर्नु होला, तर अब ट्रफीलेस हुने चान्सेस मैले म्याक्सिमम् देखेको छु। बाँकी अब बार्सेलोनालाई धेरै धेरै बधाई छ लालिगा जितेकोमा। च्याम्पियन्स लिग जित्ने पनि सम्भावना अझै पनि बाँकी छ बार्सेलोनाको। जिते पनि अब राम्रो खेलेर जित्यो भने मलाई केही गुनासो छैन। बाँकी कुरा पछि गरौँ, मलाई मुख छाड्न मन लागिरहेछ, यस्तो दबाएर बोलिरहेको छु म होइन, छोडिदिनुहोस् कुरा। यहाँसम्म भिडियो हेर्नुभयो भने thank you so much. हामी next video Real Madrid versus Bayern म्युनिकको champions लिगभन्दा अगाडि प्रेडिक्सन, प्रि म्याच टक्स भनौँ, त्यो भिडियो लिएर आउँछु। सब्सक्राइब चाहिँ गर्नुहोला र तपाईँहरूको ओपिनियन कमेन्टमा लेख्नुहोला कि यो हगुवाहरूले यसरी किन यस्तो यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट बेलामा आएर हगिरहेछन्, कसको कारणले गरेर रियल मेड्रिडले यो सिजन सफर गरिरहेछ, लाइक कल्प्रिट को हो त, मेन रिजन के हो त, ट्रफीलेस जान्छ जस्तो लागिरहेछ। सो यो सबैको पछाडि दोष कसको छ, त्यो एम्बापे नभन्नु होला। एम्बापे पनि नभएको भएदेखि त मलाई रियल मेड्रिड त टप फोरमा पनि हुँदैन कि जस्तो लागिरहेछ। सो एम्बापेलाई बलिको बक्रा नबनाउनुहोस् होइन, एम्बापे बाहेकको कुरा गर्नु होला।
See you all in the next video. Jay Nepal.